नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरुमा मुख्य समाचार। पूर्णबहादुर खड्कालाई कांग्रेस कार्यवाहक सभापतिको जिम्मेवारी। स्वास्थ्य अवस्थाका कारण नेतृत्व सम्हाल्न देउवा असमर्थ। 15औं महाधिवेशनमा हस्तान्तरण गर्ने दावी। सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख महराको बयान सकियो। थुनछेक बहस बुधबार। महरा विरुद्ध 8 करोड 55 लाख बिगो माग दावी। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले दिएको राजीनामा स्वीकृत। प्रदेश प्रमुख सुवेदीद्वारा नयाँ सरकार गठनका लागि आह्वान। गाजामा बन्धक रिहाई र युद्ध अन्त्य सम्झौताप्रति बाइडनद्वारा प्रशंसा। सफलता प्राप्त भएकोमा खुसी व्यक्त। शान्तिका लागि आफूले सक्दो प्रयास गरेको दावी। र आईसीसी टी20 वरीयतामा नेपाल एक स्थान माथि उक्लियो। भारत शीर्ष र दक्षिण अफ्रिका पाँचौं स्थानमा। अब समाचार विस्तारमा। नेपालका प्रमुख तीन दलमा जेनजी आन्दोलनपछि निरन्तर रूपमा नेतृत्व बहस चलिरहेको छ। प्रमुख नेताहरू सत्ताच्युत हुँदा समेत टसको मस हुन सकेका छैनन्। देउबाले नेतृत्व छाड्नुपर्ने माग नेपाली कंग्रेसमा पनि नभएको होइन, तर यति बेला नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी मात्र दिए। कंग्रेसमा देउबाले नेतृत्व छाड्नुपर्ने माग हाबी हुँदा पनि खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर देउबा उम्किन खोजेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि कांग्रेसमा नेतृत्व बहस र विशेष महाधिवेशनलाई लिएर विवाद चलिरहेको छ। संस्थापन पक्षभित्र पनि पुस्ता हस्तान्तरणको विषयमा विद्रोह सुरु भएको छ। यही विवादकै बीच सभापति शेरबहादुर देउबा आन्दोलन पश्चात बल्ल देखा परे। आफ्नो स्वास्थ्य अवस्थालाई कारण देखाउँदै देउबाले भारी मन गर्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। मंगलबार दिउँसो पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट देउबाले खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका हुन्। उनले 15औं महाधिवेशनमा नेतृत्व हस्तान्तरण गर्ने आश्वासन दिएका छन्।
साथीहरूको स्नेह समर्थन विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह भोगेको छु। देशमा सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढता साथ उभिएको छु। त्यसै जीवन रहँदासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रिय साथीहरूबाट अपार माया स्नेह।
देउबाले 15औं महाधिवेशनमा नेतृत्व हस्तान्तरण गर्ने बताए पनि विशेष वा नियमित महाधिवेशनको प्रसङ्ग भने उठाएनन्। पार्टीभित्र नेतृत्व परिवर्तनका लागि व्यापक बहस चलिरहेका बेला देउबाले यस विषयमा भने बोल्न चाहेनन्। तर पार्टीमा विशेष महाधिवेशनको माग गर्दै देशव्यापी रूपमा हस्ताक्षर भइरहेको छ। कांग्रेसमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेको संख्या 54% घटेको छ। एकातिर पार्टीमा विशेष महाधिवेशनको माग उठिरहेको छ भने अर्कोतर्फ तीनवटै प्रमुख दल कांग्रेस, एमाले र माओवादीमा नेतृत्व परिवर्तनको माग उठिरहेको छ। तर कांग्रेसको नेतृत्व परिवर्तनको विषयमा प्रश्न गर्दा चन्द्र भण्डारीले आक्रोश पोखे। उनले राजनीतिमा कुनै पुस्ता भन्ने नै विषय नहुने तर्क गरे।
राजनीति नेतृत्वमा पुस्ता बन्ने हुन्छ।
होइन, पुस्तान्तरणको कुरा भइरहेछ नि त अहिले।
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मान्यो मान्छेलाई नेता मान्न हिँड्ने, चीनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको राएकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
सभापति देउबा जेनजी आन्दोलनमा आफ्नो निवासमा आक्रमणमा परेका थिए। त्यसपछि देउबा दाम्पत्य 34 दिनपछि सार्वजनिक भएका हुन्। देउबा सहभागी हुने भनेपछि केन्द्रीय समिति बैठकलाई विशेष रूपमा लिएको थियो। तर बैठकअघि सभापति देउबाले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग बैठकको एजेन्डाबारे छलफल गरे पनि कुनै सहमति बन्न सकेन। सभापतिसँगको भेटमा महामन्त्री थापा र शर्माले मङ्सिरमा महाधिवेशन गर्ने गरी अघि बढ्न प्रस्ताव राखेका थिए। तर देउबासँग कुरा नमिलेपछि थप छलफलको लागि बैठक असोज 30 गतेसम्मका लागि स्थगित गरिएको छ। कांग्रेसमा लामो समयदेखि प्रत्यक्ष रूपमा संस्थापन पक्ष र इतर पक्ष गरेर दुई गुटमा देखिने गरेको छ। अहिलेको कांग्रेसको अवस्था हेर्दा पार्टी नै विभाजित नहोला भन्न सकिन्न। नेताहरू आन्तरिक लडाईँमा व्यस्त रहँदा अबको आउँदो निर्वाचनमा कस्तो प्रभाव पार्ला त्यो भने समयले देखाउँछ। सेभेन स्टार 4K टेलिभिजनका लागि दीपक बमको रिपोर्ट।
प्रतिनिधि सभा विघटनको विषयमा सभामुख देवराज घिमिरेले दलहरूको राय माग गर्नुभएको छ। राजनैतिक दलका नेता, कानून व्यवसायी र विज्ञहरूसँग अनौपचारिक छलफलमा रहेका सभामुख घिमिरेले औपचारिक रूपमै दलीय धारणा माग्नु भएको हो। यसका लागि उहाँले विघटित प्रतिनिधि सभामा रहेका राजनीतिक दलका प्रमुख सचेतकहरूलाई छलफलमा बोलाउनु भएको छ। विघटित प्रतिनिधि सभामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी रहेका थिए। यी दलका प्रमुख सचेतकहरूलाई सभामुख घिमिरेले बुधबार बिहान 9 बजे छलफलमा बोलाउनु भएको हो। बैठक सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बस्ने जनाइएको छ। सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको मुद्दा हेर्दा हेर्दैमा गएको छ। जिल्ला अदालत काठमाडौँमा सोमबार दायर भएको मुद्दामा थुनचेक बहसका लागि मंगलबार तोकिएको पेशी बुधबारसम्मका लागि हेर्दा हेर्दैमा गएको हो। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार मंगलबार महरासँग बयान लिने काम सकिएको र बुधबार थुनचेक बहस गर्ने गरी मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा दिनुभएको छ। मध्य प्रदेशको प्रदेशसभामा सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले राजीनामा दिनुभएको हो। उहाँकै पार्टीले समर्थन फिर्ता लिएकाले उहाँले विश्वासको मत पाउने सम्भावना नभएको अवस्थामा प्रदेशसभामा आफ्ना कुरा राखेर राजीनामा दिनुभएको छ। पदबाट राजीनामा घोषणा गर्नु अघि उहाँले सरकारमा हुँदा जनमत पार्टीले गरेको असहयोग र राजीनामा प्रकरणबारे कडा रूपमा संकेत गर्नुभयो।
आन्दोलनकारीले राजीनामा नमागेको, गठबन्धन दलसँग पनि कुनै सल्लाह नभएको अवस्थामा राजीनामा किन भन्ने प्रश्न मनभित्र थियो। तर पनि अध्यक्षजीको निर्देशन मान्दै सचिवालय मार्फत अपडेट हुने सामाजिक सञ्जालमा राजीनामाको विषय उल्लेख गरियो।
मुख्यमन्त्री सिंहको राजीनामा स्वीकृत पनि भइसकेको छ। मुख्यमन्त्री सिंहले जनमत पार्टीको केन्द्रीय नेतृत्व र प्रदेशमा संसदीय दलको नेताले गरेको एकल निर्णयप्रति पनि कडा टिप्पणी गर्नुभएको थियो। यसैबीच मुख्यमन्त्री सिंहले पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठनका लागि आह्वान भइसकेको छ। प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले दलहरूलाई बुधबार अपराह्न 4 बजेभित्र सरकार गठनका लागि आह्वान गर्नुभएको हो। उहाँले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठन गर्न आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले रिट निवेदन दर्ता गर्न सुरु गरेसँगै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले प्रभावित बनेको सर्वोच्चले मंगलबारदेखि मात्रै रिट निवेदनसहित देवानी तथा फौजदारी मुद्दाहरूको दर्ता र सुनवाई सुरु गरेको हो। मंगलबार नै प्रधानमन्त्रीको नियुक्ति र संसद विघटन विरुद्ध मुद्दा दर्ता गर्ने क्रम जारी थियो। जेनजी प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीकै सिफारिसमा सोही रात राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग पनि गर्नुभयो। उहाँले धारा 76लाई पूर्ण व्यवस्था गर्दै गैर संसद सदस्य सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको बताउनुभयो।
सांसदका रूपमा रहेकी सुशीला कार्कीज्यूलाई जुन प्रधानमन्त्री पदमा नियुक्त गर्नुभयो त्यो असंवैधानिक छ। किनभने हाम्रो संवैधानिक व्यवस्थाले संसदीय दलको सदस्य मात्रै प्रधानमन्त्री हुन सक्ने व्यवस्था छ। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन सक्ने गरी व्यवस्था भएकोमा जुन गैर सांसदलाई प्रधानमन्त्री पदमा नियुक्त गरियो त्यो नै मिल्दैन। र दोस्रो कुरा, सरकार निर्माण गर्ने कुरा, सरकारको फर्मेसन गर्ने कुरा, प्रधानमन्त्री चयन गर्ने कुरा संविधानको धारा 76 को सेरोफेरमा रहेर हुने गर्दछ। संविधानको धारा 61 ले त राष्ट्रपति एउटा संविधानको संरक्षणकर्ता हो, पालनकर्ता हो। राष्ट्रपति संविधान अन्तर्गत रहेर काम गर्नुपर्दछ। संविधानभन्दा माथि राष्ट्रपतिले फङ्सनिङ गर्न सक्दैन।
उहाँले संविधानको भावना र व्यवस्था दुवैको उल्लङ्घन गरेको बताउनुभयो। उहाँले राष्ट्रपति संवैधानिक सीमा बाहिर रहेर राष्ट्रपतिको भूमिका कार्यकारी नभई संवैधानिक सीमाभित्र रहेको बताउनुभयो। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको लुम्बिनी प्रदेश अधिवेशन आगामी कार्तिक 29 र 30 गते हुने भएको छ। दाङमा सम्पन्न पार्टीको लुम्बिनी प्रदेश कार्यकारिणी समितिको बैठकले अधिवेशन रूपन्देहीको भैरहवामा गर्ने निर्णय गरेको प्रदेश कार्यवाहक अध्यक्ष राम अवतार यादवले जानकारी दिनुभएको छ। यसअघि भदौ 25, 26 र 27 गते भैरहवामा हुने तय भएको अधिवेशन जेनजी आन्दोलनका कारण स्थगित गरिएको थियो। बैठकले कार्तिक 15 गतेभित्र जिल्लाले प्रदेशमा क्रियाशील सदस्यहरूको नाम बुझाउनु पर्ने र कार्तिक 18 गतेभित्र प्रदेश अधिवेशन प्रतिनिधिहरूको नाम पेश गर्नुपर्ने समयसीमा तोकेको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मठ मन्दिर ट्रस्ट र सङ्घ संस्थाका नाममा रहेका जग्गा तथा अचल सम्पत्तिको बिक्री वितरणमा कडा निगरानी बढाउने भएको छ। प्रशासनले 2076 साल वैशाख 31 गते गृहका मन्त्रालयबाट जारी निर्देशन अनुसार यस्ता सम्पत्ति बिक्री वितरणमा रोक लगाइएको स्मरण गराउँदै पुनः यस्तो कार्य नगर्न सचेत गराएको हो। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा जारी सूचनामा हालसम्म पनि केही गैर सरकारी संस्था, सङ्घ संस्था, मठ मन्दिर र ट्रस्टले जग्गा बिक्री गरेको जानकारी प्रशासनमा पुगेको उल्लेख छ। बिक्री वितरणमा रोक लगाइएको सरकारी निर्णय हुँदाहुँदै समेत यस्ता संस्था र निकायले जग्गा बिक्री गरेको भन्ने गम्भीर सूचना प्राप्त भएकाले यस कार्यालयको ध्यानाकर्षण भएको सूचनामा भनिएको छ। प्रशासनले काठमाडौँ जिल्लाभित्रका सबै मालपोत कार्यालयलाई पनि निर्देशन जारी गर्दै संघ, मठ मन्दिर र ट्रस्टका नाममा रहेको जग्गाको बिक्री हक हस्तान्तरण वा लिखत पारित नगर्न आदेश दिएको हो। निर्णयको उल्लङ्घन गरी यस्ता सम्पत्ति बिक्री गर्ने व्यक्ति वा संस्था कानुनी कारवाहीको दायरामा पर्ने प्रशासनले प्रश्न पारेको छ। निर्णय विपरीत जग्गा बिक्री वितरण गरेको पाइएमा प्रचलित कानुन बमोजिम सम्बन्धित व्यक्ति विरुद्ध कारवाही गरिने सूचनामा उल्लेख छ। प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको डीएनए परीक्षणबाट पनि मृत्यु भएको पुष्टि भएको छ। इजरायली सञ्चार माध्यम the Jerusalem post र टाइम्स अफ इजरायलले सोमबार साँझ हमासले हस्तान्तरण गरेका 4 शवमध्ये एक विपिनको रहेको डीएनए परीक्षणबाट खुलेको जनाएको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलको दक्षिणी क्षेत्र किबुज अलोमिमबाट बन्धक बनाइएका 23 वर्षीय विपिनको शव सोमबार अन्तर्राष्ट्रिय रेडक्रसलाई बुझाइएको थियो। रेडक्रसले उक्त शव इजरायली सेना आईडीएफलाई हस्तान्तरण गरेको थियो। शव प्राप्त भएपछि इजरायली सेनाले राष्ट्रिय फरेन्सिक चिकित्सा संस्थानमा डीएनए परीक्षण गराएको थियो। परीक्षणको नतिजा विपिनको परिवारको डीएनए नमुनासँग मिलेपछि उनको मृत्युको औपचारिक पुष्टि भएको हो। इजरायली सेनाले विपिनको परिवारलाई यस खबरको जानकारी गराइसकेको र शव बुझ्नका लागि अनुरोध गरेको छ। आईडीएफका अनुसार जोशीलाई किबुज अलोमिमको एक बम सेल्टरबाट अपहरण गरिएको थियो। प्राप्त गुप्तचर जानकारीका आधारमा युद्धको सुरुवाती महिनाहरूमा नै उनको हत्या गरिएको सेनाको अनुमान छ। यद्यपि मृत्युको वास्तविक कारणबारे विस्तृत अनुसन्धान भइरहेको जनाइएको छ। नेपालीहरूको दोस्रो पर्व तिहार नजिकिएसँगै भक्तपुरमा माटोका भाँडा र पाला बनाउँदै आएका कुमाल र प्रजापति समुदायलाई यतिबेला व्यस्त भ्याइ नभ्याइ छ। तिहारको समयमा माटोको दियो पालाको माग धेरै हुने हुँदा उनीहरू यतिबेला भ्याइ नभ्याइ देखिएका छन्। भक्तपुरमा माटोका भाँडा पाला लगायतका सामान माग अनुसार पुर्याउन नसक्ने हो कि भन्ने उनीहरूलाई चिन्ता छ। माटोका भाँडालाई पुर्ख्यौली पेसा बनाएको कुमार प्रजापति समुदाय तथा नयाँ सिप र माटोको अभावका कारण समस्यामा त परेका नै छन्, तर पुर्ख्यौली पेसालाई भने छोड्न सकेका छैनन्। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो सांस्कृतिक पर्व तिहार नजिकिँदैछ। तिहार सुरु हुँदै गर्दा भक्तपुरका प्रजापति समुदायलाई भने माटोका भाँडा बनाउन भ्याइ नभई छ। अन्य समयमा भन्दा तिहारमा माटोका भाँडाको धेरै माग हुने भएकाले प्रजापति समुदाय निकै व्यस्त देखिन्छन्। यद्यपि माटोका भाँडाको सामान प्रत्येक वर्ष बढ्दै गइरहे पनि भाँडा बनाउने माटो प्राप्त गर्न भने कठिन हुँदै गएको प्रजापति समुदायको भनाइ छ। केही वर्ष अघिसम्म जता गए पनि माटो खनेर ल्याउन पाइने, तर अहिले प्लाटिङका कारण माटो पाउन मुस्किल भएको उनीहरूको गुनासो छ। तर पनि यति बेला भक्तपुरका कुमालहरूलाई माटोका तिहार सामग्री बनाउन चटारो छ। तिहारको लागि एक मुखे पाला, दुई मुखे पाला, तीन मुखे पाला र चार मुखे पालासँगै धुपौरो, धूप राख्ने प्लेट, माटोको सुकुन्दा, बट्टा पाला बनाउन भ्याइ नभ्याइ छ। भक्तपुरमा उत्पादन हुने माटोका तिहारका सामग्री काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरमा पुग्ने गरेको कुमालहरू बताउँछन्। बजारमा जतिसुकै आधुनिक र विद्युतीय सामग्री आए पनि परम्परा अनुसार चल्ने भएकाले त्यति धेरै असर त्यो व्यवसायमा नपरेको कुमालहरूले बताएका छन्। अहिले पालाको आकार र डिजाइन अनुसार 2 रुपैयाँदेखि 25 रुपैयाँसम्म, धुपौरो 25देखि 50 रुपैयाँ, धूप राख्ने प्लेट 50देखि 100 रुपैयाँ र सुकुन्दा 150देखि 350 र 1000 रुपैयाँसम्मको पाइन्छ। तिहारमा विद्युतीय रंगीचंगी बत्ती बालेर झिलिमिली पार्ने गरे पनि पालामा दियो बाल्नुपर्ने परम्परा भएकाले तिहारमा वर्षेनी पालाको माग बढ्ने गरेको छ। पछिल्लो समय विद्युतीय सामानसँगै मैनबत्ती बाल्ने प्रचलन देखिए पनि दियो जस्तो सुरक्षित नभएपछि पालाको माग बढेको छ। भक्तपुरमा तयार गरिएका पाला होलसेल व्यापारीहरूलाई बिक्री गरिन्छ। होलसेल व्यापारीले पालाको साइज अनुसार ठुलो सानो हेरी मूल्य निर्धारण गरेर त्यसमा केही मुनाफा राखेर काठमाडौँ उपत्यकाका विभिन्न स्थानका विक्रेता मार्फत उपभोक्ता माझ पुर्याउँछन्। तिहार विशेष गरी धनकी देवी लक्ष्मीको पूजा गर्ने पर्व पनि भएकाले तिहारमा फूलसँगै झिलिमिली बत्ती बाल्ने गरिन्छ। धनकी देवी लक्ष्मीलाई घरमा भित्र्याउन तिहारमा झिलिमिली बत्ती बाल्ने परम्परा रहेको छ। तिहारको लक्ष्मी पूजाको दिन दीपावली गर्न घर दैलो, झ्याल ढोका, कौसी, बरन्डा लगायतका स्थानमा पालाको दियो बाली झिलिमिली पार्ने परम्परा रहेको छ। प्रजापति परिवारले नै गर्ने काम भएकाले कामलाई निरन्तरता दिएको र गुजारा चलिरहेको उनीहरूको भनाइ छ। माटोका भाँडा बनाउने प्रजापति समुदायलाई अहिले राज्यले माटोको व्यवस्थापन गरिदिए आफूलाई सहज हुने बताएका छन्। माटो पाउन मुस्किल हुँदै गएपछि आफ्नो पुस्तौंदेखिको पेसा संकटमा त पर्ने होइन भन्ने उनीहरूको चिन्ता छ। 7 स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भदौ महिनामा नेपालीले विदेशबाट 1 खर्ब 74 अर्ब रेमिट्यान्स भित्राएका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो अवधिमा भित्रिने विप्रेषण आप्रवाह झण्डै 44 अर्ब बढेर सो बराबर पुगेको हो। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह 127 अर्ब 79 करोड रहेको थियो। यो सँगै चालु आर्थिक वर्षको दुई महिनामा विप्रेषण आप्रवाह 33.1%ले वृद्धि भई 352 अर्ब 8 करोड पुगेको छ। समीक्षा अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 27.6%ले वृद्धि भई 2 अर्ब 52 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.2%ले बढेको राष्ट्र बैंकले जनाएको छ। यो अवधिमा खुद खुद ट्रान्सफर 3 खर्ब 84 अर्ब 88 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 2 खर्ब 87 अर्ब 76 करोड रहेको थियो। दुई महिनाभित्र वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 90,198 र पुनः श्रम स्वीकृति लिनेको संख्या 45,884 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 76,485 र 40,583 रहेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 19.43 अङ्कको गिरावट आएको छ। साताको तेस्रो दिन मंगलबार बजार बन्द हुँदा नेप्से परिसूचक 2528.16 बिन्दुमा झरेको हो, जुन अघिल्लो दिनको तुलनामा 0.76% कम हो। बजारमा मंगलबार कुल 214वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ भने 33वटा कम्पनीको मूल्य वृद्धि भएको छ। 5वटा कम्पनीको सेयर मूल्य भने स्थिर छ। आजको मंगलबारको बजारमा कुल 3 अर्ब 36 करोड 61 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस अवधिमा 74,88,273 किता सेयर 38,627वटा कारोबार मार्फत खरिद बिक्री भएका छन्। यो कारोबार रकम एक सातादेखिको कम हो। पछिल्लो 4 कारोबार दिनदेखि बजार निरन्तर घट्दै गएको छ। मुख्य सूचकाङ्कसँगै अन्य उपसूचकाङ्कहरूमा पनि गिरावट देखिएको छ। सेन्सिटिभ इन्डेक्स 4.6 अङ्कले घटेर 439.94मा पुगेको छ भने फ्लोट इन्डेक्स 1.8 अङ्कले घटेर 173.13मा झरेको छ। सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1.71 अङ्कले घटेर 149.28मा कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
लामो युद्ध अन्त्य गर्ने सम्झौताको सफलतासँगै इजरायल गाजा द्वन्द्वमा बन्दी बनाइएका अन्तिम 20 जना बन्धकहरूलाई रिहा गरिएको छ। पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनले विज्ञप्ति जारी गर्दै बन्धक मुक्ति र नयाँ युद्धविराम सम्झौताप्रति कृतज्ञता व्यक्त गर्दै यसको नेतृत्व गरेकोमा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा गरेका छन्। सफलता प्राप्त भएकोमा आभार व्यक्त गर्दै बाइडेनले अन्तिम जीवित 20 जना बन्धकहरूका लागि अकल्पनीय नरकबाट गुज्रेर अन्तत आफ्नो परिवार र प्रियजनसँग पुनर्मिलन भएकोमा खुसी व्यक्त गरे। युद्धका कारणले अथाह क्षति भएका गाजाका नागरिकहरूले युद्धविराम र शान्ति सम्झौतापछि अन्तत आफ्नो जीवन पुनर्निर्माण गर्ने मौका पाउने बाइडेनले सामाजिक सञ्जाल एक्स मार्फत जनाएका हुन्। उनले आफ्नो राष्ट्रपतिको कार्यकालमा मानवीय सङ्कटलाई सम्बोधन गर्न र द्वन्द्वको अन्त्य गर्न आफूले हरसम्भव प्रयास गरेको बताउँदै यो सम्झौताको बाटो सजिलो नभए तापनि हाल आएर सम्भव भएकोमा राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको टोलीलाई सम्झौता अन्तिम रूप दिन सहयोग गरेकोमा श्रेय दिएका छन्। अब खेलकुद समाचार। आईसीसी T20 वरीयतामा नेपाल एक स्थान माथि उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 17औं स्थानमा पुगेको हो। गएको महिना नेपालले संयुक्त अरब इमिरेट्स युएईमा वेस्ट इन्डिजसँग ऐतिहासिक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेलेको थियो। तीन खेलको श्रृङ्खला नेपालले 2-1 ले जितेको थियो। T20 वरीयतामा भारत शीर्ष, अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, न्युजिल्यान्ड चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा यथावत छन्। अहिले नेपाली टोलीले ओमानमा आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेलिरहेको छ। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्णबहादुर खड्कालाई कांग्रेस कार्यवाहक सभापतिको जिम्मेवारी, स्वास्थ्य अवस्थाका कारण नेतृत्व सम्हाल्न देउबा असमर्थ, 15औं महाधिवेशनमा हस्तान्तरण गर्ने दावी। सुन तस्करी प्रकरणमा मुछिएका पूर्व सभामुख महराको बयान सकियो, थुनछेक बहस बुधबार, महरा विरुद्ध 8 करोड 55 लाख बिगो माग दावी। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले दिएको राजीनामा स्वीकृत, प्रदेश प्रमुख सुवेदीद्वारा नयाँ सरकार गठनका लागि आह्वान। गाजामा बन्धक रिहाई र युद्ध अन्त्य सम्झौताप्रति बाइडेनद्वारा प्रशंसा, सफलता प्राप्त भएकोमा खुसी व्यक्त, शान्तिका लागि आफूले सक्दो प्रयास गरेको दावी। र आईसीसी T20 वरीयतामा नेपाल एक स्थान माथि उक्लियो, भारत शीर्ष र दक्षिण अफ्रिका पाँचौं स्थानमा यथावत। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला 7 स्टार 4K television. नमस्कार।